मलेसियाको पेनाङ स्थित जनउद्धार केन्द्रले उद्धार गरेका 6 जना नेपाली बिहिबार काठमाडौँ आइपुगेका छन्। उनीहरूमध्ये 2 जना बिहान एयर एसियाबाट र 4 जना मालिन्दो एयरलाइन्सबाट राति 10 बजे काठमाडौँ आइपुगेका हुन्। नेपाल आइपुगेकामा मोरङका रितेश गिरी, गोर्खाका टेकबहादुर बरम, सुर्खेतका खेमराज रावत, नवलपरासीका कृष्णबहादुर मगर रहेका छन्। उनीहरूले नेपाल आइपुगेकोमा खुसी लागेको बताए।
अहिलेसम्म त ठिकै थियो है, नपक्रिँदा चाहिँ है राम्रै भइरहेको थियो। अब कमाएर पैसा पनि पठाइरहेको थियो। अब के गर्नु, पक्रिएपछि अब एक्कासी पक्रेर अँधेरो कोठाभित्र हालिदिँदाखेरि चाहिँ मनै अब ल अब जिउँदो नेपाल फर्किन्छ क्यारे जस्तो लाग्यो मलाई चाहिँ। दाजुभाइ दिदीबहिनी भेट्ने मान्छे, आमा बुवा भनेको कोही हुँदैन है। र केसु थापा सरले चाहिँ हामीलाई भेट्न आउनु भएको थियो दुईचोटि। उहाँले चाहिँ जे होस् कम्पनीमा पुगेर फोन गरेर यताउता गरेर छिटो उहाँले उद्धार गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु।
अब चाहिँ गएको बेला चाहिँ काम त ठिकै थियो, अब एजेन्टहरू चाहिँ केही पनि दिएन के अरे, अनि केही नदिएपछि भागे जस्तो भयो, अनि चाहिँ जेल गएको। खास त अब चाहिँ मलेसिया चाहिँ देश चाहिँ अब हेर्दाखेरि त अलिक सबै हावापानी वातावरण ठिकै भएको हो, चाहिँ त्यहाँ ठिक छैन, अलिक इमिग्रेसनहरू चलिरहेको छ। खास नजाँदा ठिक छ के अरे। मलेसियामा चाहिँ इमिग्रेसनले पासपोर्ट भएको मान्छे पनि लगेर चाहिँ जेल हाल्छ, अब बोस्न आफै छोड्दैन, अनि जेल नै बनाइन्छ, त्यस्तो गर्छ मलेसियामा अहिले चाहिँ।
नेपाल आइहाल्ला जस्तो त लागेको थिएन, तर जे होस् हुनुहुँदो रहेछ। एउटा म चाहिँ भन्न चाहन्छु हाम्रो थापा दाई, हाम्रो थापा दाईले चाहिँ जे होस् गर्नुभयो, उहाँको कारणले अहिले यहाँ नेपाल आइपुग्न पाएको छु। हामी त इमाइग्रेसन एम्बेसीहरू हाम्रो नेपालको कोही पनि केही गर्न आउँदैन, त्यहाँनिर सोध्न पनि आउँदैन, नाम पनि सुनिँदैन कहिले, नेपालको दूतावास आयो भेट्न हामीहरूलाई भनेर। तर जे होस् हामीहरूको केसु थापा दाईले चाहिँ जे होस् गर्नुभयो, हामीहरूको उद्धार गर्नुभयो, हामीहरूलाई हेल्प गर्नुभयो जस्तो। र उहाँले हाम्रो जस्तो फँसेकाहरूलाई त्यसरी नै सहयोग गर्दै गर्नुहोस्, त्यति मात्र म भन्न चाहन्छु। र अरू युवाहरूलाई त यो भन्न चाहन्छु कि मलेसिया त जाँदै नजानु, आफ्नै देशमा बरुभन्दा जति काम त्यहाँ गरिन्छ त्यति नै काम आफ्नै देशमा गऱ्यो भने त्यहाँभन्दा धेरै कमाइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपाल आइपुगेका 6 जना विभिन्न समयमा मलेसियामा रोजगारीका लागि गएका थिए, तर भनेअनुसार काम र तलब नभएपछि बिना पासपोर्ट भागेर अन्तै काम गर्ने क्रममा प्रहरीले पक्राउ गरी जेल चलान गरेको थियो। उनीहरूलाई केही दिन अघि पेनाङ स्थित जनउद्धार केन्द्रले नेपाली दूतावासको सहयोगमा उद्धार गरी नेपाल पठाएको हो। यसअघि पनि जनउद्धार केन्द्र पेनाङले यसरी नै नेपाली कामदारलाई उद्धार गरी नेपाल पठाउँदै आएको छ।